नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। पेट्रोलियम पाइपलाइनका प्राविधिक काम टुंग्याउन नेपाल भारतबीच संयुक्त बैठक बस्ने, भन्सार जाँचपास र मिटर जडानको विषयमा छलफल हुने। मुलुकको 30% जनता अझै पनि बिजुलीको पहुँच बाहिर, 5 वर्षमा सबैलाई बिजुली पुर्याउने सरकारी योजना बजेटकै कारण अन्यौलमा। सुस्त व्यवसायिक गतिविधि र कमजोर विकास खर्चका कारण राजस्व संकलन प्रभावित, 6 महिनामा लक्ष्य अनुरूप राजस्व संकलन हुन सकेन। आर्थिक वर्ष सकिएको 15 दिनभित्र कर्जा चुक्ता नभएमा कर्जा सूचना केन्द्रमा जानकारी गराउन राष्ट्रिय बैंकको निर्देशन, बैकंहरुले ऋणीको सम्पूर्ण जानकारी उपलब्ध गराउनु पर्ने। शेयर बजारमा नेप्से परिसुचक बढे पनि कारोबार रकममा गिरावट, खरिद र बिक्री दुवै घट्दा बजार सकारात्मक। हामी निरन्तर बिजनेस न्यूजमा छौं। पेट्रोलियम पाइपलाइनका प्राविधिक काम टुंग्याउन नेपाल भारतबीच संयुक्त बैठक बस्ने भएको छ। पाइपलाइन मार्फत नेपाल भित्रिने पेट्रोलियम पदार्थको भन्सार जाँचपास र मिटर जडान गर्ने बारे नेपाल भारतबीच बुधबार छलफल हुने भएको छ। बैठकमा नेपाल आयल निगम, भारतीय आयल निगम र नेपाल भारत भन्सार प्रतिनिधि सहभागी हुने बताइएको छ। बैठकले पेट्रोलियम पदार्थ आउने पाइपमा मिटर जडान गर्ने स्थान र भन्सार नियमन टुङ्गो लगाउनेछ। भारतीय पक्षले रक्सौलमा र नेपाली पक्षले अमलेखगञ्जमा मिटर राख्ने तयारी गरेका छन्। पाइपबाट तेल आउँदा एकैपटक 250 वटा ट्याङ्कर बराबरको तेल भन्सार जाँच पास हुने नेपाल आयल निगमको भनाइ छ। पाइपलाइनबाट तेल आयात गर्दा नेपालको वार्षिक 1 अर्ब रुपैयाँ खर्च बचत हुनेछ। हाल नेपाल र भारततर्फ गरी 72 किलोमिटर पाइपलाइनको निर्माण कार्य भइरहेको छ। सरकारले निर्यातसम्मको योजना बनाइरहँदा 30% नागरिक अझै विद्युत सेवाबाट वञ्चित छन्। 5 वर्षभित्र बाँकी सबैको घरमा विद्युत पुर्याउने सरकारको लक्ष्य त छ, तर विद्युतीकरणका लागि छुट्याइएको बजेट हेर्दा सबै नेपालीले उज्यालो पाउन कम्तीमा 7 वर्ष लाग्ने देखिन्छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार अहिले पनि 30% घरधुरी विद्युतको पहुँच बाहिर छन्। 59 लाख घरधुरी मध्ये 41 लाखमा विद्युतको पहुँच नपुगेको तथ्याङ्कले अझै 18 लाख घरधुरी अँध्यारोमै रहेको बताउँछ। सहरी क्षेत्रमा लोडसेडिङ अन्त्य हुँदा बढेको उत्साहले 30% घरधुरीले सेवा नै नपाएको तथ्य ओझेल पारेको छ।
अहिले करिब करिब चाहिँ 70% नेपाली जनताहरूले यो बिजुली उपभोग गरिरहेका छन् र कतिपय ठाउँहरूमा अफ ग्रिड रूपमा पनि बिजुली उपभोग गर्ने ग्राहकहरूको सङ्ख्या बढिरहेको छ। जहाँ हामीले राष्ट्रिय ग्रिड पुर्याउन धेरै नै खर्च लाग्छ, धेरै दुर्गम छ, त्यस्ता ठाउँहरूमा सोलर अर्थात् चाहिँ माइक्रो हाइड्रो, स्मल हाइड्रोहरूबाट पनि हामीले विद्युत सप्लाई गरिरहेका छौँ।
सरकारले 5 वर्षभित्र सबै नागरिकमा विद्युतको पहुँच पुर्याउने लक्ष्य लिएको छ। तर वितरणको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरण योजना निर्माणमा सरकारभन्दा पनि अगाडि छ। उसको दाबी अनुसार 2 वर्षभित्रै सबै नागरिकले बिजुलीको प्रकाश पाउनेछन्।
यो त्यति सजिलो चिज चाहिँ होइन। त्यसको लागि बजेट चाहिन्छ, हाम्रो ह्युमन रिसोर्सहरू चाहिन्छ, टेक्निकल एक्सपर्टिजम चाहिन्छ, क्वालिटीका सामानहरू आउनु पर्यो, थुप्रै कम्बिनेसन त छ नि त होइन, त्यो हो, त्यसमा काम भइरहेको छ। मलाई लाग्छ अब हामी धेरै वरी हुनुपर्ने होइन, समयअनुसार हामीले सुधार गर्दै एकदम कम्फर्टेबल जोनमै हामी जान्छौँ जस्तो लाग्छ मलाई।
सरकारी तथ्याङ्क अनुसार 753 मध्ये अझै 168 स्थानीय तहमा विद्युत सेवा पुगेको छैन। 100% घरधुरीमा विद्युत पुर्याउन सबस्टेसन, प्रसारण लाइन लगायतका पूर्वाधार निर्माणका लागि थप 1 खर्ब रुपैयाँ आवश्यक पर्ने प्राधिकरणको अनुमान छ। तर चालु आर्थिक वर्षका लागि 5 अर्ब र दात्री निकायको थप 10 अर्ब गरी जम्मा 15 अर्ब बजेट विनियोजन गरिएको छ। यही अनुपातमा बजेट विनियोजन हुने हो भने सबै घरधुरीमा सेवा पुर्याउन कम्तीमा 7 वर्ष लाग्छ। तर सरकार 5 र प्राधिकरण 2 वर्षमै सबै नागरिकले सेवा पाउने दावी गर्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अन्तिम दिन पुस मसान्तसम्ममा 1 खर्ब भन्दा बढी राजस्व संकलन गरेको छ। सरकारले पुस महिनामा 1 खर्ब 12 अर्ब राजस्व उठाउने लक्ष्य लिएको थियो, तर लक्ष्य अनुरूप कर उठाउन भने सकेको छैन। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 4 खर्ब 29 अर्ब राजस्व संकलन गर्ने सरकारको लक्ष्य थियो, तर तर पुस मसान्तको अन्तिम दिनसम्म 1 खर्ब भन्दा बढी राजस्व संकलन भए पनि लक्ष्य पूरा गर्न नसकिएको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। भन्सार कार्यालयले पनि पुस महिनामा लक्ष्य अनुरूप राजस्व संकलन गर्न नसकिएको जनाएको छ। सुस्त व्यावसायिक गतिविधि र कमजोर विकास खर्चका कारण राजस्व संकलनमा प्रभाव पारेको देखिन्छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष समाप्त भएको मितिले 15 दिनभित्र कर्जा चुक्ता नभएमा कर्जा सूचना केन्द्रमा जानकारी गराउन बैंकहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैंकले कर्जा सम्बन्धी जानकारी लिन यस्तो व्यवस्था गरेको हो।
नेपाल राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन जारी गरी 90 दिनभन्दा बढी बाखा नागेका ऋणीहरूको सम्पूर्ण जानकारी गराउन भनेको छ। त्यस्तै स्वीकृत गरेका सम्पूर्ण ऋण तथा सुविधाका विवरण समेत पठाउन निर्देशन दिएको हो। बैंकले कर्जा सूचना केन्द्रमा विवरण पठाएपछि कुनै कर्जा चुक्ता भएमा वा नियमित भएमा 15 दिनभित्र अनिवार्य जानकारी गराउन भनेको छ। राष्ट्र बैंकले ग्राहकको नागरिकताको प्रतिलिपि, 3 पुस्ते स्थायी तथा अस्थायी ठेगाना, एका घरका सदस्यको विवरण समेत उपलब्ध गराउन निर्देशन दिएको छ। सङ्घ संस्थाको हकमा अख्तियारीको र निजी संस्थाको हकमा 15% भन्दा बढी सेयर स्वामित्व भएका सेयर धनीको सम्पूर्ण विवरण र 10 लाख भन्दा माथि कर्जा लिने भए इजाजत समेत लिनुपर्ने भएको छ। बैंकले कर्जा सूचना नियमावली 2059 अनुसार अन्य सूचनाहरू समेत उपलब्ध गराउनु पर्नेछ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौं। काठमाडौँ उपत्यकामा तरुलको मूल्य सस्तिएको छ। मागभन्दा बढी भित्रिएपछि अघिल्लो वर्षको तुलनामा तरुलको मूल्य प्रति केजी 10 रुपैयाँ सस्तो भएको हो। कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका अनुसार अघिल्लो वर्ष माघे संक्रान्तिका लागि 600 टन तरुल काठमाडौँ भित्रिएको थियो, तर यस वर्ष 900 टन भित्रिएको छ। धेरै भित्रदा स्टक रहने डरले अघिल्लो वर्षको तुलनामा केही सस्तोमा तरुल बिक्री भइरहेको समितिले जनाएको छ।
अघिल्लो साल पनि 40-50 रुपियाँको हाराहारीमा बिक्री भएको थियो भने यो पटक पनि त्यही हाराहारीमा छ। तर अन्य तरुलहरू जस्तो हात्तीपाइले तरुल यो पटक बजारमा धेरै भित्रिएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको मूल्य चाहिँ त्यति माथि जान सकेको छैन। अघिल्लो साल 150-200 रुपियाँसम्म पनि त्यो हात्तीपाइले तरुल बिक्री हुन्थ्यो भने यो पटक चाहिँ धरानतिरबाट आएको जुन हात्तीपाइले तरुल छ त्यो चाहिँ 70-80 रुपियाँको हाराहारीमा बिक्री भएको छ भने पाल्पातिरबाट आएको हात्तीपाइले तरुल 120 रुपियाँको हाराहारीमा बिक्री भएको छ।
सिमल तरुलको मूल्य सबैभन्दा बढी प्रति केजी 300 रुपैयाँ छ। हात्तीपाइले 120 रुपैयाँ र सामान्य तरुलको मूल्य 50 रुपैयाँ छ। बजारमा घर, वन, सिमल र पानी तरुल उपलब्ध छ। त्यस्तै माघे संक्रान्तिलाई लक्षित गरेर काठमाडौँ उपत्यकामा 150 टन सखरखण्ड र 130 टन पिँडालु भित्रिएको छ। नेपाल राष्ट्र बैंकले 3 अर्बको ट्रेजरी बिल बिक्री गरेको छ। माघ 1 गतेदेखि लागू हुने ट्रेजरी बिल सोमबार 3 बजेभित्र आवेदन दिन बैंक तथा वित्तीय संस्थालाई आह्वान गरेको थियो। राष्ट्र बैंकले सरकारलाई पैसाको आवश्यकता पर्दा ट्रेजरी बिल बिक्री गर्ने गर्दछ।
राष्ट्र बैंकले 91 दिनका लागि ट्रेजरी बिल बिक्री गरेको छ। बैंकले सोमबार 3 बजेसम्म आवेदन दिने गरी 3 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्रीमा राखेको थियो। बैंक तथा वित्तीय संस्थाले लगानी गर्न मिल्ने ट्रेजरी बिल माघ 1 गतेदेखि लागू हुनेछ। बैंकले यसअघि पुस 23 गते 3 अर्ब 25 करोड रुपैयाँ बराबरको 28 दिने र 1 अर्ब रुपैयाँ बराबरको 91 दिने ट्रेजरी बिल बिक्री गरेको थियो। सरकारलाई आवश्यक पर्ने अल्पकालीन खर्च जुटाउन यस्तो बिल बिक्री गर्ने गरिन्छ। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई खरिद प्रक्रियामा सहभागी हुन आग्रह गरेको थियो। राष्ट्र बैंकले मंगलबार उक्त बिल जारी गर्नेछ।
सोमबार नेपाली बजारमा सुनको भाव बढेको छ भने चाँदीको भाव स्थिर छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा सामान्य वृद्धि भएपछि नेपालमा पनि मूल्य बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुन 100 रुपैयाँले बढेर प्रति तोला 60,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 60,300 रुपैयाँमा कारोबार भयो, तर चाँदी आइतबारको तुलनामा स्थिर रहँदै 760 रुपैयाँमा नै कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। सोमबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। पुस मसान्तको प्रभावका कारण खरिदकर्ताको चाप न्यून भए पनि कारोबारको अन्त्यमा बजारमा वृद्धि हुँदा नेप्से दोहोरो अङ्कले बढेको हो।
शेयर बजारमा खरिदकर्ताको उपस्थिति कम भए पनि सोमबार परिसूचक नेप्से बढेको छ। पुस मसान्तको दिन कर बुझाउनका लागि अन्तिम दिन भएकाले सुरुमा खरिद चाप न्यून थियो, तर पछि बिक्री चाप नै नभएपछि परिसूचक नेप्से बढेको हो।
नेप्से 11.74 अङ्कले बढेर 1187 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। लगानीकर्ताको चहल पहल कम हुँदा कारोबार रकम भने आइतबारको तुलनामा 10 करोड बढीले घटेर 26 करोड 81 लाख रुपियाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाएपछि स्थिर जस्तै रहेको शेयर बजारमा पुस मसान्तको प्रभाव परेको हो। बैंकबाट सेयर धितो कर्जा लिई सेयरमा लगानी गर्ने लगानीकर्ताले बैंकलाई ब्याज तथा साँबा भुक्तानी गर्ने अन्तिम दिन भएकाले पनि नेप्सेमा चहल पहल कम देखिएको हो।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पेट्रोलियम पाइपलाइनका प्राविधिक काम टुंग्याउन नेपाल भारतबीच संयुक्त बैठक बस्ने, भन्सार जाँचपास र मिटर जडानको विषयमा छलफल हुने। मुलुकको 30% जनता अझै पनि बिजुलीको पहुँच बाहिर, 5 वर्षमा सबैलाई बिजुली पुर्याउने सरकारी योजना बजेटकै कारण अन्यौलमा। सुस्त व्यवसायिक गतिविधि र कमजोर विकास खर्चका कारण राजस्व संकलन प्रभावित, 6 महिनामा लक्ष्य अनुरूप राजस्व संकलन हुन सकेन। आर्थिक वर्ष सकिएको 15 दिनभित्र कर्जा चुक्ता नभएमा कर्जा सूचना केन्द्रमा जानकारी गराउन राष्ट्रिय बैंकको निर्देशन, बैकंहरुले ऋणीको सम्पूर्ण जानकारी उपलब्ध गराउनु पर्ने। शेयर बजारमा नेप्से परिसुचक बढे पनि कारोबार रकममा गिरावट, खरिद र बिक्री दुवै घट्दा बजार सकारात्मक। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।